के हुन्न त्यतिको त। हेलो, नमस्कार, सेवा, फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे हाम्रो मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर। आज चाहिँ कहाँबाट भ्लग स्टार्ट गर्यो भन्दै हुनुहुन्छ भने चाहिँ आज चाहिँ मावली घरबाट भ्लग स्टार्ट गर्दैछौँ हामीले। अनि कोमा चाहिँ मास्क खोला, कोमालाई भेट्न आएको म, रुकेश अनि नाना त यहीँ हो, अब यहीँ बसी बसिन्छ मामा। हामी चाहिँ कोमालाई भेट्न आएको अनि आएर यसो खान्ते पिन्ते गरेर भ्लग सुरु गरेको। मैले बिहानै चाहिँ भ्लग सुरु गरेको आज, किनभने यहाँ आउने प्लान थियो, त्यही भएर आजको दिनमा चाहिँ अब कोमासँग धेरै पछि नै भेट भयो। अस्तिदेखि नै आउँछु आउँछु भनेको, आउनु पाएको थिइनँ। त्यही भएर आज चाहिँ यसो मेलोमिसो मिलाएर आइएको छ यहाँ मामाली घरमा। अनि हाम्रो कोमा हुनुहुन्छ उहाँ, देखिहाल्नु भएको छ हाम्रो कोमालाई। ठुलो नाना, रुकेश, म छुँदैछु। अनि हाम्रो कोमा चाहिँ अब आज चाहिँ खासमा चाहिँ हामी यहाँ एउटा कामको लागि काम गर्ने भनेर आएको, तर हाम्रो प्लान चेन्ज भएर फेरि माथि नै गर्ने भयो। अब यहाँनिर चट्ट एकछिन खान्ते पिन्ते हान्यो, खान्ते पिन्ते हानेको चाहिँ देखाइएन। अनि देखाउनु त मन थियो, तर एकदम भोकले खरिएर आएको भएको कारणले छिटो छिटो खाइहाल्यो, देखाउनु पाइनँ। अनि कोमा चाहिँ छ्यामा र मामासँग बोल्दै हुनुहुन्छ, फोनमा सुन्दै हुनुहुन्छ। मैले त भ्लग सुरु गरिहालेँ, त्यही भएर यस्तै छ जिन्दगानी दर्पण छायामा। अब म कोमालाई के कस्तो लाग्दैछ, कोमाले दिन प्रतिदिन हाम्रो भ्लग त हेरिरहनुहुन्छ होइन, अब सोध्छु, हजुरहरू हेर्दै गर्नु होला है त। कोमा?
हजुर।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै छु।
अनि मेरो भ्लग हेर्नुहुँदैछ होइन?
हेर्छु म दिनैपछि।
दिनैपछि हेर्नुहुन्छ? अनि कस्तो लाग्दैछ त?
राम्रो लाग्छ। आफ्नो नातिनीले अरूले गर्दाखेरि हाम्रोले चाहिँ किन यसरी नगरेको भन्थ्यो, अहिले सन्ध्येले गर्न थालेर खुसी लागिरहेछ।
हो, धन्यवाद कोमा। अनि अब
कहाँ कहाँ लेक कहाँ कुना कोप्चाको मान्छेले त भ्लग बनाउँछ। मैले यहाँ काठमाडौँमा बसेर किन नबनाएको भनेको, ठिक सुरु भयो।
युएस पुग्नुभयो। अनि कोमा हिजो तपाईँले उयो हेर्नुभयो, तल के अरे नखुमा गएको हेर्नुभयो?
हेरेँ।
है, के भन्नुहुन्छ त्यसको बारे विषयमा चाहिँ
त्यसको बारेमा के भयो भने मैले पहिलादेखि यो नखु खोला वारी थियो। पुर्दै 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 पारी पुऱ्याएर सबै जग्गा प्लटिङ गरेर घरहरू बनाएर बस्ती बनाएर सुँगुर कुखुरा घर बनाएर सबै बस्यो। तर एकखेप न एकखेप लान्छ लान्छ नखुले चाहिँ भनेको ठिक्क हिजो लग्यो।
हो नि।
हिजो लग्यो।
खासमा
मान्छे बगायो, पाँचजना मान्छे बगायो। दुईजना तिनजना निकाल्यो होला, अरू बेपत्ता छ।
त्यही त।
सबै घरहरू सुँगुरहरू डोलो डोलै बगायो, सबै बगायो, डुबान भयो नखुमा।
हाम्रो पनि यहाँ आफन्तहरू बस्नुहुन्छ त्यो साइड चाहिँ।
आफन्तहरू छ, सुँगुरहरू पालेर कता हो के हो, त्यस्तोमा खोला खाली पुरेर, बस्ती पुरेर, खोला पुरेर, खाल्टाखुल्टी पुरेर सबै प्लटिङ गरेको जग्गा जानेर पनि नकिन्नु होला सबै, मैले भन्छु। त्यस्तोमा चाहिँ के हुन्छ भने डुब्छ। यो खोलाले अझै लान्छ, अझै लान्छ।
हो नि।
खोला देखिँदैन, पारी वारी बग्थ्यो पहिला। म बसेको यहाँ 40 वर्ष नाघिसक्यो यो ठाउँमा, यो ठाउँमा बसेको म।
हो नि।
त्यस कारणले मैले हेर्थेँ, यस्तोमा किन घर बनाएको होला भन्थेँ म आफ्नै दिदीको पर उद्धवको घर देख्दाखेरि। तर अहिले सबै लग्यो खोलाले। त्यस कारणले मान्छे धेरै होस गर्नुपर्छ, लोभाउनु हुँदैन।
सस्तोमा पायो भनेर, हो नि, जहाँ पायो त्यही जग्गा किनेर बस्नु हुँदैन।
किनेर बस्नु पनि हुँदैन। हाम्रोमा यहाँ चाहिँ, हाम्रोमा चाहिँ अहिले पहिला ढलमा मेरो पनि 24 घन्टा मैले पानी तानेको पहिला डुबो भएर म अहिले ढल राखेको छु। आफैले खर्च गरेर हामीले यताउति भनेर सबैलाई गरेर ढल राखेर अहिले धेरै राम्रो। हाम्रो चाहिँ पानी डुब्दैन, ढलबाट जान्छ पानी।
हो नि। त्यही त।
मैले खर्च एउटा मङ्गल बनाउँदाखेरि 10,000 लाग्यो, उनीहरूले 500 तिर्नु नसकेकोहरू छ यहाँ मान्छे।
हो नि। कुमारले चाहिँ यहाँनिर मिलाएर बस्नु खोज्नुहुन्छ यो समाजलाई वरिपरि अब होइन, अब त्यस्तो उयो नभए पनि मिलाएर राख्नु खोजिरहनु भएको छ। मिलाउनु पनि हुन्छ। अब कतिलाई अप्ठ्यारो परेको ठाउँहरूमा यसरी लैजाऊ, मेरो जग्गाबाट लैजाऊ भनेर सहज पनि गराइदिनु भएको छ। तर त्यही मान्छेहरूले अब अहिले आएर बाटो थुनिदिन्छु, यो गर्छु भनेर भन्छ।
अहिले बाटो थुनिदिनु भन्दाखेरि बाटो
तर त्यस्तो कुरामा हामीलाई त्यस्तो उयो त असर त पर्दैन। हाम्रो यहाँ आउने बाटो दुई साइड छ, दुईपट्टिको बाटो छ। ऊ त्यो कोमा ऊ त्यो फोन यता दिनु त, रुकेशले उ गरिदिनु, बन्द गरिदिन्छ, छ्यामाहरू जानुभएछ। अनि
एकहोरो त आउँछ नि, ट्याक्सीभित्रै पस्छ नि।
त छ हाम्रो ठाउँ त दुई साइडबाटै रोड छ, त्यही भएर हामीलाई त्यो फरक पर्दैन।
बाटो छ, यता पनि छ उता पनि।
तर मान्छेले गुण चाहिँ कहिले नै बिर्सिनु हुँदैन भन्छु म सबैलाई पनि। अहिले पनि भनिरहेको, मैले भनिरहेको कुरा, मान्छेले गुण गरिन्छ, गुणलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन त्यो भन्ने कुरा।
गुणले खान्छ मान्छेले।
त्यही त आफूले त्यो उयो हुने कुरा हो। अनि आज चाहिँ अब काम चाहिँ मेरो मेन हाम्रो काम भनेको चाहिँ नखु होला कोमा।
नखो कि कहाँ यो गाडी बगाएको हेर्नु, सोरुम सबै लगेछ।
अनि हाम्रो कोमाले चाहिँ खालि न्युज अनि भ्लग हेरेर बस्नुहुन्छ। अनि अहिले पनि अब न्युज हेर्दै हुनुहुन्छ। अनि अहिले त के भन्छ यहाँ त यो के पुरा पानी परेर हुन त त्यो हिजो नखुबाट बगाएको मध्येमा अब मैले त थाहा थिएन, त्यो मैले हिजो भ्लग उयो गरिदिन्जेलसम्म थाहा थिएन। तर आज चाहिँ थाहा भयो कि 3जना चाहिँ सकुशल निस्किनु भयो अरे, 2जना चाहिँ बगायो भनेर भन्नुभएको छ। एकदम दुःखद खबर हो कि त्यो भनेको चाहिँ कस्तो भने नि मैले हिजै तपाईँलाई भनेको थिएँ, कत्रो ठुलो खोला थियो, हामी सानो हुँदाखेरि त्यो ठाउँमा जाँदाखेरि कत्रो ठुलो खोला थियो। त्यसलाई चाहिँ मान्छेहरूले बस्ती बनाएको छ कि, बस्ती बनाइसकेपछि पुरेर पुरेर बस्ती बनाइसकेपछि एकचोटि न एकचोटि त खोलाहरू त आउँछ आउँछ, फर्किन्छ अरे कि, 12 वर्षमा खोला फर्किन्छ भन्छ।
पुरेर पुरेर
अनि
खोलाले बाटो खोज्छ क्या, आफ्नो ठाउँ खोज्छ।
खोज्छ, हो नि। अनि भएपछि त त्यस्तो गरिसकेपछि त मान्छेले, हामी मान्छे पनि अलिक फटा त फटै छौँ होइन।
बल्खुमा अहिले सुकुम्बासीहरू घर डुबेर चुर्नु
अनि त्यही त सुकुम हो नि। अनि त्यसरी नबसौँ, सबै आफै सेफ भएर बसौँ होइन। मान्छे सेफ भएर बस्नुपर्छ, जान्नुपर्छ हरेक ठाउँमा। अब हो काठमाडौँमा सबै ठाउँको, सबै जिल्ला, सबै ठाउँको मान्छेहरू आएर बसिन्छ, किनभने अब राजधानी जस्तो ठाउँमा सबै नै आएर आफ्नो उयोको लागि भए पनि बसिन्छ नि त। बस्नुको मतलब यो होइन कि हरेक खोला नालालाई पुरेर नै बस्नुपर्छ भन्ने चाहिँ होइन। सस्तो पायो भनेर जहाँ पायो त्यहीँको जग्गा नकिन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् के थियो भनेर पुरानो त्यहाँको वरिपरिको पुरानो बासिन्दाहरूलाई सोधेर मात्रै किन्नु होला र घर बनाउनु होला। किनभने त्यो भनेको चाहिँ तपाईँहरूको पैसा त्यत्तिकै खत्तम भएको पैसा हो क्या, खत्तम हुन्छ, एक दिन न एक दिन आएर बगाएर लगि नै हाल्छ, मतलब त्यो पैसा सकिन्छ। अनि त्यो पैसा कसले दिन्छ तपाईँहरूलाई? राज्यले दिँदैन होइन। त्यही भएर आफ्नो सम्पत्ति आफै जोगाउँ भन्न चाहन्छु। अनि सबैलाई सेफ भएर बस्नुहोस्। बाढी पहिरो अझै पनि पानी पर्छ भनिरहेछन् भन्ने सुन्नुमा आइरहेछ होइन। एकदम सेफ भएर ट्राभल गर्नुहोस्, टाढो ट्राभल गर्दै हुनुहुन्छ भने अझै पनि त्यही भन्छु। र आज चाहिँ हाम्रो मेन काम भनेको चाहिँ सुकुटीको अचार बनाउने काम हो। नाना र म खासमा यहाँ बनाउने भनेर आएको, फेरि होइन, अब माथि नै सबैजना धेरै भएको छौँ, अब माथि नै गएर बनाउने भन्ने छ। अनि सुकुटी चाहिँ कोमाले पनि बनाइदिनु भएको, सुकाइदिनु भएछ। हाम्रो कोमाले खानुहुन्न, माछा मासु केही खानुहुन्न, तर कामहरू गरिदिनुहुन्छ, मासु पनि बनाइ पो दिनुहुन्छ त हाम्रो कोमा त, नखाए पनि, आफू नखाए पनि है कोमा।
अनि मासुहरू म त 36 36 35 36 38 झन् 40 पुग्न आँट्यो मासु नखाएको।
अनि 40 वर्ष पहिला त खानु,
सानोदेखि 9 वर्षदेखि मैले राँगो भैँसीको मासु नखाएको, मादरको मासुहरू नखाएको।
अनि त्यही त, त्यही पनि अझ हट्टकट्ट
म प्योर भेज हो, म अन्डा पनि खाँदिनँ,
अन्डा पनि खानुहुन्न, दहीहरू खानुहुन्छ कहिले कहिले, त्यही पनि दुध दही, दुध कृषिबाट ल्याउनुहुन्छ, 1 लिटर ल्याउनु भयो भने आधी लिटर जति चाहिँ उयो सुकाइहाल्नुहुन्छ अनि खानुहुन्छ।
भेज हो म। दुध खान्छु कृषिको भक्कै खुलो घिउ त्यसैको हुन्छ।
अनि घिउ त्यसकै बनाउनुहुन्छ तर जमाएर हाम्रो कोमाले चाहिँ। अनि त्यही छ,
ल अब मेरो नातिनीको सन्ध्याको भ्लगहरू धेरै हेरिदिनुहोस् सबैले। के भनेको
सब्सक्राइब गरिदिनु, सब्सक्राइब
सब्सक्राइब
सब्सक्राइब गरिदिनुहोस्।
बोल्नु आउँदैन है हाम्रो त, बोली आउँदैन।
अनि अब यतिको त बोल्नु भएको नि, त्यही त
हाम्रो पालामा यस्तो केही थिएन, अहिलेको त के सबै ओरिजिनल भइसक्यो।
हो नि,
के के हो के के हो त्यस्तै हो।
त्यही त। अब हजुर भन्नु न,
मैले लो सुरु गर है, तिमीहरू चाहिँ के यसरी सुतेर बसेको सबैको हेर त, यहाँ कुना काप्ची लेख कहाँ कहाँको माथि खर्सु घारीको मान्छेले भ्लग बनाइसक्यो भनेको बल्ल तातिएछ।
कोमाले भन्नुभयो मलाई चाहिँ, विशेष कोमा अनि छ्यामाहरूले पनि भन्नुभयो, मामा छ्यामाहरूले पनि भन्नुभयो। अनि हुन चाहिँ मेरो रहर चाहिँ पहिल्यैदेखि हो, तर म चाहिँ ट्राभलिङ भ्लग बनाउँछु भन्ने, ट्राभल गर्ने भ्लग बनाउँछु भनेर सोच गरेको थिएँ। त्यस्तै त्यस्तै भयो, मेरो समय परिस्थितिले गर्दाखेरि मैले त्यो स्टार्ट गर्न सकेको थिइनँ। र अनि अहिले चाहिँ मैले यो अब हुन्छ नि डेली के गर्छौँ त्यही त हो नि, डेली कहाँ जान्छौँ, के गर्छौँ, के खान्छौँ त्यही त देखाउने भनेर मैले सुरु चाहिँ गरेको छु। अब पछि पछि मेरो अरू भ्लगहरू पनि आउन सक्छ, किनभने म ट्राभलहरू अब गर्छु अलिक पछि पछि, अहिले होइन, अलिकति अहिले चाहिँ अब सिचुएसन यस्तै छ भएको कारणले गर्दाखेरि अहिले होइन, अब अलिक पछि सुरु ट्राभलहरू पनि गर्छु, गाउँ गाउँ जान्छु, ठाउँ ठाउँ जान्छु, त्यसरी बनाउँछु भन्ने मेरो पहिला पहिल्यैदेखिको इच्छा हो। रहरको एक दिन म त अवश्य पुरा गर्नेछु त्यो मेरो रहर इच्छालाई पनि। अब चाहिँ हामी अब अनि तर एउटा कुरा चाहिँ मेरो कोमासँग धेरै ट्यालेन्ट छ, एक दिन म अवश्य पनि देखाउँछु त्यो हजुरहरूलाई भनेकै छु पहिल्यै पनि। अहिले आज नदेखाए पनि एक दिन जुन कुन दिन हुन्छ म देखाउँछु। तर हजुरहरूले मेरो कोमाको ट्यालेन्ट हेर्नुको लागि चाहिँ म मेरोमा जुन दिन धेरै सब्सक्राइबर बढ्छ नि त्यसपछिबाट चाहिँ म मेरो कोमाको ट्यालेन्ट देखाउँछु हजुरहरूलाई, के के गर्नुहुन्छ मेरो कोमाले भनेर अवश्य पनि। र आजको अब माथि घर जान्छौँ अनि त्यहाँको गएर अचार बनाएको हजुरहरूलाई देखाउँछु। स्टे ट्युन, हेर्दै गर्नु होला मलाई।
हङकङ राम्रो भने यहाँ हामी सप्लाई गर्छौँ यहाँ भन्दै थियो है मामाले।
ए अचार?
अँ अचार।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, म त्यहाँ
म यहाँ मगाउँछु पठाओस्, म यहाँ मेरो साथीभाइ थुप्रो छ भन्दै थियो।
हो नि, त्यही त साथ सपोर्ट।
बनाउनु चाहिँ पऱ्यो, एक दिन बनाएर एक महिना बनाएर फेरि बिसाउने होइन, गरेको गरेको कन्टिन्यू गर्नुपर्छ भनेर। हो नि त, हो नि त, हो नि त।
मलाई मामाले पहिल्यै पनि भन्नुभएको नि त, गर्नु एउटै भन्नुहुन्थ्यो। अब मैले गरेको कामहरू चाहिँ अब यो म चाहिँ फेरि हरेक कुरामा विश्वास गर्न थालेको छु आजकल चाहिँ होइन, गर्नु पनि पर्दो रहेछ।
एक दिन त के गर्नु पर्यो, मान्छेले नखुमा मासु काटेर ती जग्गा मासु काट्दा काट्दा सुनको औँठीहरू लायो बडा बडा, त्यहाँदेखि ती जग्गा किनेर यसले ती घर बनाएर ती मासु काटेको छ।
गर्छ, गर्नेलाई फाप्नेलाई फाप्छ। मैले चाहिँ यस्तो के फाप अफाप पनि हुँदो रहेछ।
खोटाङतिरको मान्छे, खोटाङतिरको मान्छे।
मैले त्यस्तो मान्छे जिरोबाट हिरो भएको धेरै देखेको छु र म पनि जिरो लेभलबाटै सुरु गर्नु खोजिरहेको हो होइन हरेक कुराहरू। मैले चाहिँ जिरो लेभल, तर मैले धेरै हुन्छ नि यो गर्दा पनि भएन, त्यो गर्दा पनि हुँदैन भनेपछि चाहिँ मैले वास्तवमा यो सुकुटीको मासुको अचार भनेको फर्स्टमा बनाउने भनेको हामी थियौँ क्या काठमाडौँमा। त्यसपछि त्यसलाई कन्टिन्यू गर्न सकिएन। अब महँगो पनि त्यो समयमा पैसा महँगो, अहिले पो पैसाको भ्यालु छैन त, त्यो बेलामा त पैसा त कति भ्यालु हुन्थ्यो नि, अहिले पो पैसा 1000 रुपियाँले पनि 1000 रुपियाँ के आउँछ र भने जस्तो गर्छ। त्यो बेलामा 1000 रुपियाँको धेरै कुरा आउने।
मासु त 1000 रुपियाँ पुग्न आँट्यो अहिले,
अनि त्यही त बङ्गुरको मासु त अनि आमामा 800 कति रुपियाँ केजी पुगिसक्यो।
820।
अनि पहिला
राँगैको पनि यो तिमीहरूले सुकुटी बनाएको 580।
अनि त्यस्तो महँगो भइसक्यो कि हरेक कुरा महँगो हुँदै गयो,
अनि सस्तोले मलाई सस्तो दिए भनेर मिल्छ त?
मिल्दैन।
त्यसमा तेल चाहियो, मसला चाहियो, खोर्सानी नुन ग्यास भन्यो सबै।
मसला आयो, ग्यास भनौँ, मेहनत भयो, हरेक कुरा छ। अनि मान्छेले खानु भन्नु अनि यसो मासुको अचारको प्राइस भन्दाखेरि आमा म यत्रो धेरै भन्नुहुन्छ कि, तर त्यसमा मेहनत कति लाग्छ। म नि त्यहाँनिर हेर्नु त कोमा मान्छे भेट्टाको निकालेछ, मरेको लास होला, छ्या कस्तो नमजाकै यो होला ऊ त्यहाँनिर देखाइरहेछ।
नखुमा
अनि महँगो भन्नुहुन्छ कि हजुरहरूले, पैसा महँगो भने त्यहाँ मेहनत त्यति नै लाग्छ, कति उयो लाग्छ। ल मेहनतको त कुरा छोडिदिउँ होइन, आफ्नो बिजनेस हो, मेहनत गरिन्छ, त्यो ठुलो कुरा भएन। तर हरेक कुरा महँगो भइसकेको छ क्या अहिले, हरेक कुरा। त्यही भएर पैसाको भ्यालु चाहिँ कम
खानेले पनि माग्नेले पनि बुझेर खानु पर्यो।
खानु पर्यो, बनाउनेले पनि त्यही हो।
यस्तो उस्तो नभने उनीहरूलाई 1-2 सय यसो नाफा होस्।
त्यो 1-200 भन्दा पनि होइन, मलाई चाहिँ बढी मात्रामा बिक्री भयो भने त्यो भन्ने कुरा चाहिँ आफ्नो ब्रान्ड दिनु सक्यो भन्ने कुरा हो।
त्यही
अब हेरौँ, कोसिस छ होइन, मैले सुरु गरिरहेको छु। मैले र मेरो ठुलो नानाले पहिल्यैदेखि गरौँ भनेको, ठुलो नाना बिमारी भएर उसले अलिकति गर्न सकेन, एक्लैलाई चाहिँ एकदम गाह्रो हुन्छ यो, किनभने यो अचार भन्ने मात्रै हो तर बनाउनु धेरै गाह्रो छ। त्यही भएर एकजनालाई मेहनत एकदम छ, एकजनालाई चाहिँ गाह्रो सकिँदैन।
मिहिनेत चाहिँ छ, मिहिनेत छ, मिहिनेत चाहिन्छ।
त्यही भएर मैले मेरो नानालाई मैले पहिल्यैदेखि गर्ने भनेको, नाना बिमारी हुनुभयो सक्नु भएन। अहिले चाहिँ आएर दिदीबहिनीले सुरु गर्दैछौँ। हजुरहरूलाई पनि
अहिले पनि अलिक त सिजना त अब त्यस्तै हो, लाग्छ लाग्छ।
छैन, ठिकै हो। अब त्यही पनि हजुरहरूलाई हाम्रो सुकुटीको अचार चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला, सुकुटी चाहिएमा सम्पर्क गर्नुहोला। हामी हजुरहरूलाई मिठो अचार बनाएर खुवाउँछौँ। एकचोटि ट्राई गर्नुहोस् हाम्रो अचार पनि भन्दै भन्न चाहेँ। र अब चाहिँ म माथि गएर हजुरहरूसँग भेट्नेछु है त, हामीलाई हेरेर साथ दिनुहोला। हेर्नु सुकुटी आयो, सुकुटी हाम्रो कोमा नाना र दाइले बनाउनु भएको, कोमाले सुकाइदिनु भएको। धन्यवाद। लाग्यो लागेको अवस्था हामी बाटोमा चर्को लागेको छ। ए भटाभट सुकुटीको अचारको फ्याक्ट्री चल्दैछ, दुईजना फ्याक्ट्रीहरू चल्दैछ, फ्याक्ट्रीहरू। चिउरा फ्राई गर्नु आँटेको खाजा, अन्डा चिउरा फ्राई। आज चाहिँ मुकारुङ फ्यामिलीमा तरकारी रहेको छ सुकुटी एन्ड आलुको झोल बनाउँछु। त्यही बनाउने त्यही खाने। अनि अचार बनाउनु छ, अझै काम कति छ मेरो, सकेकै छैन गाइज। अचारको लागि त्यहाँ रेडी गरेर राखेको छु। टाउको दुखिसक्यो, आत्ता माथि सटक्ली भइसक्यो। फिर भी करना ही परेगा। लु आलु छोरी आइसमा गर, मेरो आज फ्याक्ट्री चलेको चलेको छैन आइसमा।
हजुर।
फ्याक्ट्री चलाएको चलाएकै सुकुटी हो यो, सुकुटीको अचारको लागि लिएको। अनि अलिक बोसो बोसोवालाहरूको चाहिँ अचार हुँदैन नि त, त्यसको चाहिँ हामीले आज तरकारी खाने हो। सुकुटी काटेर हात चाहिँ मेरो एकदम ओरिजिनल लाग्छ कि, कहाँ काट्छु कहाँ काट्छु। त्यहीमाथि खुकुरी भोजपुरे खुकुरी पऱ्यो हजुर, के गर्नु। सुकुटीको साथी आलु। यो तरकारी चाहिँ आज हाम्रो यही हो, सबै यसमै सुप सुप हालेर बनाउने, सिटी हालेर। यो तोरीको तेल अघि मैले अचारमा राख्नु नगरेको कता गयो, यसलाई पकाइदिन्छु। तरकारी बनाउँदैछु, प्याज लगाएँ। अब यसमा यो सुकुटी लगाउँछु, एकछिन यसलाई फ्राई गरेर सुकुटीलाई फ्राई गर्छु। अनि आलु लगाएर अदुवा लसुनको पेस्ट लगाएर मसला लगाएर एकछिन फ्राई गरेर भुटेर चाहिँ अनि यसलाई मैले सिटी लगाउँछु अनि दामी हुन्छ। यसमा चाहिँ मैले सबै मसलाहरू राखिसकेँ। अब चट्ट लाएर एक दुई सिटी हालिदिने, अनि फ्राई एकछिन फ्राई गरेर एक दुई सिटी हालिदिने, अनि त्यसपछि खानालाई रेडी हुन्छ। आजको तरकारी यही मात्र हो ल हाम्रो मुकारुङ फ्यामिलीमा। चाहिँ कुकिङ, मम्मी चाहिँ यता प्याकिङ, खोर्सानीको अचारको लागि प्याकिङ को लागि आमा चाहिँ भटाभट काम गर्नु हुँदैछन् गाइजो। आइसमाले चाहिँ ल्याइदिँदैछ सामानहरू।
साह्रै सानो भएन यो बट्टा।
त्यो खोर्सानीको पेस्टको लागि
यत्रो खोर्सानीको पेस्ट राख्ने त यसमा त।
के बोल्न चाहनुहुन्छ केही शब्दहरू?
एकै ठाउँमा रहेछ नि त अनि तेलहरू।
आउनुहोस् गाइजहरू, इष्टमित्र, नातागोता, भाइ बहिनीहरू, मिठो मिठो एकदम
सानो चम्चा ल्याइदिनुपर्छ नानी।
स्वाद स्वादको अक्का, एकदम स्पेसल प्योर अकबरे खोर्सानीको अचार खानुहोस्, लिनुहोस्। केही मिसावट छैन, सबै एकदमै फ्रेस।
यसमा केही मिसावट हुँदैन, यसले त्यस्तो हानि केही गर्दैन, त्यही भएर सम्पर्क गर्नु। मलाई उछिटाइदिएन थियो खोर्सानी
पछि मेरो बिजनेस ह्यान्डल गर्ने केटी चाहिँ यही हो। यसलाई सब सिकाउँछु, अनि पछि ठुलो भएपछि ह्यान्डल गर्छे। कोमालाई सबै उछिटाइरहेछ नानी। अब खाना खाएर बनाउनु सुकुटीको चाहिँ अब।
अब खाना खाइसकेर।
हस् त साथीहरू, हेर्दै गर्नुहोला, आज हामी सुकुटीको अचार बनाउँछौँ।
बिस्तारो गर नताली,
बिस्तारो।
त्यति गर्दा भइहाल्छ नि।
ल साथीहरू, अब चाहिँ म सुकुटीको अचार बनाउन सुरु गर्न लागेको। सबै सामान रेडी गरेँ। त्यो खाना पकाउने ग्यासमा चाहिँ हुँदैन, त्यही भएर यस्तोमा बनाउँदै यसो चिरिप्प हल्का बियर दिउँसो भन्न पाइँदैन, डल्ले खोर्सानी बक्सरमा ओहोर र दोहोर गरिन्छ।
प्रडक्सन हिँडेको, प्रडक्सन प्रडक्सन होइन, म प्रडक्सन हो नि त।
My brothers चाहिँ के गर्नु,
होइन, म प्रडक्सनले पाएँ चाहिँ नि भन्नु।
बल्दैन क्या बत्ती, गाह्रो छ है, गाह्रो छ। अदुवा, हाम्रो रुबल पदुवा, क्यामेराम्यान रुबल पदुवा।
अहिले भर्खर बिग्रिसकेको छ क्यामेरा।
सब पछाडि फोहोर देख्यो,
के हुन्न, ब्याकग्राउन्ड हो, प्रडक्सन, प्रडक्सनको ब्याकग्राउन्ड हुँदैछ काम यहाँ धमाधम।
त्यही भएर साह्रो परेको। बिहान खानु भएन रहेछ।
अरू दिउँसो खानु पऱ्यो यसलाई, यसपालि परेर अरू दिन फेरि अब पऱ्यो।
यहाँ पाउँदैन, तलै जानुपर्छ।
जाऊ न अब बाइकमा दुईजना है।
जाउँ दादा, बक्सरमै जाउँ।
ए
केही हुन्न, त्यो बाइकमा त हो।
ए अहिले त
होइन, के हुन्न,
हाफ प्यान्ट
गाडी बाइक
प्रडक्सन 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 सरी,
अहिले चढ्दाखेरि बाइकमा यस्तो बाहिर
के
बिस्तारै जाऊ है।
फेरि।
हुन्न भने
2.5 2.5 बिस्तारै जाऊ है।
रुबल फोटो खिचेर लैजान,
उसलाई
होइन,
फोटो खिचेर लैजा रुबल। रुबल
बाबा होइन हौ, रुपेशलाई।
ए अघि भर्खरै रुबल र रुकेश चाहिँ बाहिर पसल गएर आएको। रुबल चाहिँ बक्सरमै गयो अरे बाबालाई औषधि लिनुलाई,
आपतकालीन अवस्थामा
बक्सरमै कुद्यो अरे आपतकालीन अवस्थामा भन्छ। माथि चाहिँ ज्याकेट लगाएको अरे, तल चाहिँ बक्सरमै गएको अरे।
तल पनि प्याकै थियो।
खै बक्सरमा भन्ने खबर आइरहेछ, यस्तो भइरहेछ। अब चाहिँ मैले सबै मरमसलाहरू, अदुवाहरू, यो लसुनहरू लगाएर फ्राई गर्दाखेरि यो लसुन, अहिलेको लसुन खै मजाले डिप फ्राई नै हुँदैन, डिप फ्राई नै के हो के हो। अलिकति आगो बढाऊँ भने डढ्छ भने फेरि अलिकति आगो बढाइदिनुहोस् त प्रडक्सनज्यू,
दसले पड्किन्छ त्यो।
बढाइँदैन। यस्तो भइरहेछ। यो चाहिँ अदुवा लसुन
सिनेमेटिक सङ
देख्न सक्नुहुन्छ। सुकुटी बफ सुकुटी, सुकुटीको अचार खाने छ कि विचार, कन्ट्याक्ट गर्नुहोला मुखारङ फ्यामिली भ्लगलाई हजुरहरू। मेरो चाहिँ यो हङकङबाट पनि अर्डर आइरहेछ सुकुटीको अचार। र यो चाहिँ पहिला 15 गतेको लागि हो, त्यसपछिबाट यो 15 गतेको लागि बनाइरहेको मैले अहिले चाहिँ, अनि हङकङको लागि चाहिँ अनि फेरि सुकुटी बनाएर हङकङको लागि चाहिँ फेरि रेडी गर्छु।
त्यो 15 गते पनि गर्नु।
मैले चाहिँ तत्कालीन सुकुटी बनाएर गर्छु कि आलो आलो हुन्छ मेरोमा चाहिँ, भनेको मतलब फ्रेस के फ्रेस सुकुटीहरू पनि पुरानो हुँदैन, एकदम फ्रेस सुकुटीहरू नै गर्छु। हजुरहरूलाई चाहिएमा सुकुटी पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। म हजुरहरूलाई मेरो वाट्सएप नम्बर राखिदिन्छु भनेको पनि अस्तिदेखिको पालामा पनि राखिदिन्छु भने त्यत्तिकै भएछ, राखिदिन्छु म। अनि काठमाडौँ भ्यालीभित्र चाहिँ हाम्रोमा यसो डेलिभरी पनि हुन्छ, तर डेलिभरी गरेको पैसा लाग्छ, त्यही हो। बेसार हजुर दुइटै हो, भ्लग पनि हो एड पनि हो। बिजनेस गरिसकेपछि यतिको त गर्नै पऱ्यो नि होइन साथीहरू। बेला मजाले फ्राई हुन दिन्छु म सुकुटीलाई, अनि त्यसपछिबाट अरू मरमसला लगाएर चाहिँ फेरि पकाउनुपर्छ। अहिले कति बज्यो, टाइम कति भयो?
9:41।
9:41। अहिले चाहिँ रातिको 9:41 भइसक्यो। यो पकाउँदा ओर्दा सक्दा ओर्दा 11 11:30 जस्तो हुन्छ होला।
मम्मी त बिहान भातसँग खानै गर्ने हुन्छ। प्रडक्सन।
प्रडक्सन चाहिँ हामी बक्सरमा यता र उता कुद्छ। ल साथीहरू, यो चाहिँ रेडी भइसक्यो अब लगभग है त। अब चाहिँ यति नै हो। अब यसलाई मजाले एकछिन पकाउनु अनि यसो रेडी हुन्छ है त साथीहरू, सुकुटीको अचार। र साथीहरू, आजको लागि हजुरहरूसँग बिदा माग्ने टाइम आइसकेको छ। अब टाइम पनि धेरै भइसक्यो अचार बनाउँदाखेरि। सो अचार बनाइसकेपछि म भ्लग एन्ड गर्छु भनेको, तर होइन, अब अलिक टाइम लाग्ने सो आजको लागि चाहिँ मेरो भिडियोलाई यहीँ अन्तिम गर्दै हजुरहरूसँग बिदा माग्ने टाइम आइसकेको छ। साथीहरू, स्वस्थ रहनुहोला, खुसी रहनुहोला सबैजना, आफू पनि खुसी रहनुहोस्, फ्यामिलीलाई पनि खुसी राख्नुहोस्। फेरि पनि भोलि नयाँ ब्लग लिएर हजुरहरू सामने उपस्थित हुने बाचाका साथ आजको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहेँ। मेरो ब्लग के कस्तो लाग्दैछ, राम्रो लागे कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकार्मी फ्यामिली ब्लगलाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको लागि चाहिँ बाई बाई, टाटा, गुड नाइट, शुभरात्रि।